पत्रकार दिलभूषण पाठकले राज्यले आफूलाई सांकेतिक रूपमा प्रयोग गरेर सम्पूर्ण पत्रकारिता क्षेत्र र नागरिक समाजलाई डर देखाउने प्रयास गरेको बताएका छन्। बिहिबार अदालतले 25,000 धरौटीमा रिहा गरेपछि उनले प्रतिक्रिया दिँदै भने, एउटा दिलभूषण पाठकलाई प्रतीक बनाएर पत्रकारिता जगत र नागरिक समाजलाई चेतावनी दिइएको हो, राज्यमाथि प्रश्न नगर्नु, तिमीहरूको हैसियत छैन। पाठकले समाचारप्रति असन्तुष्ट पक्षले संवादमार्फत त्रुटिहरू सच्याउन सक्ने व्यवस्था हुँदाहुँदै पनि आफूमाथि अभियोग लगाइनु डर देखाउने नियत भएको टिप्पणी गरे। उनका अनुसार न्याय क्षेत्रमा रहेका धेरैले पनि यो मुद्दालाई नागरिकको अभिव्यक्ति स्वतन्त्रता खुम्चाउने प्रयासका रूपमा व्याख्या गरेका छन्। उनले भने, यो मुद्दा नागरिकको मुख बन्द गराउने प्रयास हो भनेर धेरै न्यायकर्मीहरूले पनि प्रश्न उठाएका छन्। पाठकले सार्वजनिक पदमा रहेका व्यक्तिहरू जनताको प्रश्नको जवाब दिन तयार हुनुपर्ने बताए। उनले बनाएको भिडियो त्यही सन्देश दिनका लागि भएको उल्लेख गर्दै भने, सार्वजनिक पदमा रहेका व्यक्तिहरूले सम्पत्ति सार्वजनिक गर्न थालेमा यस्तो किसिमका आक्षेपहरू लाग्दैनन्, तर मैले बनाएको कन्टेन्टलाई व्यक्तिगत आक्रमणको औजार बनाइयो।